आजको यस कार्यक्रममा विभिन्न संस्थाबाट विशेष अतिथिको रूपमा उपस्थित हुनुहुने बुद्धिजीवीहरू र सम्पूर्णलाई म पुनः एकपटक नमस्कार गर्न चाहन्छु। आज यस घाँटुको विषयमा भन्नु पर्दाखेरि घाँटु दुई किसिमको हुन्छ, दुई प्रकारको, सती घाँटु र बाह्रमासे घाँटु। र हामी जुन पोंचोकों समाजले आज जुन आयोजना गरिरहेको यो बाह्रमासे घाँटु र आजको यो कार्यक्रमलाई आफ्नो ठाउँमा रहेर सम्पूर्णले आफ्नो भूमिका निर्वाह गरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र यस बैशाख पूर्णिमाको शुभ अवसरमा सम्पूर्णलाई पोंचोकों तमु परिवारको तर्फबाट हार्दिक शुभकामना पनि दिन चाहन्छु। र आज उद्घाटनको दिन हाम्रो यो कार्यक्रम 5 दिनको रहेको छ र आज हाम्रो प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई शुभारम्भ हुनेछ। र यति भन्दै सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागतम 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 भन्दै बिदा हुन्छु। जय पोंचोकों तमु परिवार। धन्यवाद।
धन्यवाद पोंचोकों तमु परिवारका उपाध्यक्ष श्री बमबहादुर तमुज्यूलाई आफ्नो स्वागत मन्तव्यका लागि। भर्खरै मात्र मैले सूचना पाएँ, तमु पेलु सङ्घ जिल्ला कार्य समितिका अध्यक्ष श्री निम भोज्यू यहाँ उपस्थित भइसक्नुभएको छ। उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निम भोज्यू। र अब भने हामी कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा राष्ट्रिय गीत र तमु हिल्सा गीत हामीले यहाँको कार्यक्रमहरू गर्ने सिलसिलामा गाउँदै आएका छौँ। सर्वप्रथम राष्ट्रिय गीत र त्यसपछि तमु हिल्सा गीत प्रस्तुत हुनेछ। र कृपया राष्ट्रिय गान तथा तमु हिल्सा गीतका गीत प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र सबैले उठेर यसको सम्मान गरिदिनु हुनका लागि समेत म विनम्रतापूर्वक अनुरोध गर्दछु।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।